संयुक्त सुरक्षा भनेको छ। अहिले सशङ्कित कोही छ यो सरकारसँग भने चाइना। हामीले भारत र चाइनासँग दुश्मनी राखेर उसको इच्छा बमोजिम गरिदिने कि हाम्रो सुरक्षाको लागि अमेरिकाको चाहिँ सहयोग चाहियो भने लिने। त्यसैले भू राजनीति बुझ्नुपर्छ भनेको त मैले। यहाँ मान्छेहरूले यो फिक्स गरेको छ भन्ने कुरा आएको छ।
दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावमा जुन प्रकारको देशैभरि लहर देखिएको छ, यसको सङ्केत र सन्देशलाई कसरी लिन सकिन्छ?
अब कसैले यसलाई एउटा वेभ भन्छन्, कसैले यसलाई एउटा क्रेज भन्छ, कसैले एउटा सेलिब्रिटीको पागलपन भन्छ, आफ्नो आफ्नो कुरा छ हैन। म अहिले एउटा टक सो हेर्दै थिएँ टिभीमा, त्यहाँ यी पुराना बुद्धिजीवीहरू यो एउटा मब हिस्टेरिया जस्तो भनेर भन्दै थिए। त्यो मेरो विचारमा त्यो होइन। यो चुनाव 24 गतेको आन्दोलनपछि आएको चुनाव हो,
हजुर हजुर।
त्यसै आएको होइन, मान्छे बौलाएर आएको होइन। त्यो 24 गते हामीले यो 12 बुँदेलाई फ्यालेको थियो, त्यो अधुरो भयो त्यो 24 गतेको आन्दोलन। फेरि हामी 12 बुँदे भित्रै पस्यौँ। तपाईँहरूले यो 2-4 वर्ष खास गरी 79 साल पछाडि या बालेनको उदय भएदेखिको यो स्थानीय इकाइको चुनावमा उनी जब मेयरमा निर्वाचित भए र यो सोसल मिडियाको चाहिँ चलन आयो र तपाईँहरूलाई चाहिँ आम जनताले सुन्न थाले युट्युबलाई, त्यसपछि यो जागेको जागृति हो यो 3 करोड नेपालीमाथि। त्यस बेला पुरा नभएको त्यो आक्रोश, त्यो हुटहुटी यसपालि पोखे। तपाईँहरूले के सिकाइदिनु हो जनतालाई भनेदेखि सरकार 5 वर्ष टिकेन भने त्यो सरकारले काम गर्न सक्दैन भनेर तपाईँहरूले बुझाइदिनु भयो। उनीहरूले नेताहरूले भने तापनि उनीहरूले बुझेको थिएन। तपाईँहरूले यसपालि यो 3-4 वर्षमा बुझाइदिनु भयो, यो हाम्रो पैसा 75 लाख बचतकर्ताको पैसा यही व्यवस्थाले खाइदिएको हो। यो 9-9 महिनामा सरकार फेरिँदाखेरि मान्छेले लुट्दो रहेछ भन्ने कुरा बुझाइदिनु हो। यो व्यवस्थामा, यो चुनाव प्रणालीमा बहुमत आउन सक्दैन भने पनि बुझाइदिनु हो तपाईँहरूले।
हजुर हजुर।
त्यसकारण यसपालि के भयो हेर्नुहोस्, उमेरको यहाँ कुनै बार छैन, यहाँ युवाहरूले मात्रै भोट हालेको छैन, यहाँ जवानहरूले मात्रै भोट हालेको छैन, यहाँ अर्धवैँसीले मात्रै भोट हालेको छैन, यहाँ बुढाहरूले मात्रै भोट हालेको छैन, सबैले भोट हालेको छ। कङ्ग्रेसले भोट हालेको छ, 9 लाख कार्यकर्ता भएका कङ्ग्रेसले भोट हालेको छ। तपाईँ एउटा हेर्नुहोस्, कमसेकम ती 9 लाखका ले केही नभए पनि 5वटा भोट मात्रै एकजनाले आफ्नो परिवार र साथीको नातेदारको गरेर 5जना मात्रै पनि जम्मा गर्न सक्यो भने 45 लाख हुन्छ। उनीहरूले भोट हालिदिएको छ, कमिटेड कम्युनिस्टहरूले भोट हालेको छ। यो कसैले पत्याउने कुरा थियो? जो कम्युनिस्ट भन्ने थियो त्यसले पनि भोट हालेको छ।
यसमा सबभन्दा बढी चाहिँ यो डिजिटल प्लेटफर्मले काम गर्यो कि अथवा यो पुराना दलहरू काङ्ग्रेस कम्युनिस्टहरूको जनताप्रतिको जुन आक्रोश थियो त्यसले बढी काम गर्यो?
जनताप्रतिको होइन, जनताको आक्रोश जुन चाहिँ थियो, निराशा जुन चाहिँ थियो, त्यो चिज तपाईँहरूले जगाइदिनु भयो भने हेर्दाखेरि तपाईँहरू स्वतन्त्र पार्टीले गर्यो भन्नुहुन्छ, तपाईँ पनि त्यही प्लेटफर्म त युज गर्दै हुनुहुन्छ नि त, जुन प्लेटफर्मले उनीहरूले त्यसको प्रचार गरिराखेका छन्, विश्वास दिलाइराखेको छ।
निराशा ती दलहरूप्रतिको। हजुर हजुर।
तपाईँहरूले पनि तिनीहरूलाई ज्ञान दिने काम त तपाईँहरूले गर्नुभएको छ नि। तपाईँहरूको यो 4-5 वर्षको मेहनत नभएको भए केही वर्ष अगाडिसम्म तपाईँहरूलाई यो मेन स्ट्रिम मिडियाले तपाईँहरूलाई मान्छे गन्थ्यो, मान्छे गन्थ्यो, तपाईँहरूलाई जनताले पत्याउँदै पत्याउँदैन थियो। तपाईँहरू त्यस बेला एउटा इन्टरटेनमेन्टको एउटा साधन हुनुहुन्थ्यो। आज तपाईँहरूले इन्टरटेनमेन्ट भन्दा पनि भोको पेटमा चाहिँ इन्टरटेनमेन्ट हुँदो रहेछ भन्ने कुरा त्यो गिट्टी कुट्नेले पनि बुझ्यो, त्यो तपाईँहरूले बुझाइदिएको। त्यसको चाहिँ फाइदा चाहिँ अहिलेको यङ जेनेरेसनले लियो। त्यो हो कुरा। बेस त तपाईँहरूले बनाइदिएको हो नि, तपाईँहरूले घर घरमा हाम्रा कुरा नपुऱ्याइदिएको भए
त्यो त अब हामीले जे कुरा हो त्यो देखाइदिने त एउटा पाटो भयो, तर स्वयं जनता पनि यसभन्दा अगाडिका दलहरूले कस्तो खालको डेलिभरी गरिरहेका थिए, जनता पनि त स्वयं भुक्तभोगी थिए नि त त्यहाँनिर त।
होइन, भुक्तभोगी थिए, तर दोषी को हो तपाईँहरूले पुऱ्याइदिनु भयो भने। जस्तो म एउटा इक्जाम्पल दिन्छु, मान्छेलाई के थियो भनेदेखि गाउँघरका मान्छेलाई कुनै सहकारीमा पैसा जम्मा गर्दाखेरि उनीहरू भर्सक त्यो अफिसमा पनि जाँदैन थियो होला, घर घरमा आएर कलेक्सन गर्छन् नि त। त्यस्तो पनि त सिस्टम छ नि, मैले देखेको छु होइन। हप्ता पछि आएर या महिनै पछि आएर एउटा सर्टन एमाउन्ट 100 रुपियाँ 150 रुपियाँ, यो त अहिले होइन, उहिले धरानमा यो सहारा भन्ने भारतको हुन्थ्यो एउटा होइन, त्यसको काण्ड पर्यो। त्यहाँ धरानका मान्छेहरूले, मुसलमानहरूले त्यहाँ मान्छेसँग पैसा उठाएर पारी जोगबनीमा गएर डिपोजिट गर्थे। मान्छेलाई त आफ्नो सिक्युरिटी त जसले पनि खोजेको छ नि। त्यो चिज चाहिँ यही व्यवस्थाले, यही सरकारले, यही नेताले गरेको भन्ने कुरा चाहिँ तपाईँहरूले पुऱ्याइदिनु भएको छ। र यिनीहरू गएर के गर्थे भनेदेखि त्यो जुन अफिसको कर्मचारी हो त्यसले खायो भन्ठान्थे, तर तपाईँहरूले के गर्नु, त्यो होइन है दोषी, दोषी चाहिँ यो हो भनेर भनिदिएको थियो। र त्यो किन हो भनेदेखि यहाँ राजनीतिक स्थिरता भएन भन्ने कुरा हामीहरूले बोलिदिँदाखेरि तपाईँ मेरो घरमा नआएर, म त जान्न नि बाहिर, मेरो उमेरले दिँदैन, तपाईँहरू आउनुहुन्छ, मेहनत गर्नुहुन्छ, मेरो कुरा पुऱ्याइदिनुहुन्छ। तपाईँ नखटेदेखि त मेरो कुरा त बाहिर जाँदैन। त्यस कारणले तपाईँहरूलाई मैले यसको श्रेय दिएको हो।
अब त्यसो भए अहिले जुन खालको चाहिने मत परिणामहरू सार्वजनिक भइरहेका छन्, मतगणना जारी छ, अब रासोपाको चाहिँ एकल बहुमत आउने सम्भावना देखियो, त्यसको अर्थ देखियो।
त्यो त देखियो, त्यसले पुग्दैन, म भन्दैछु नि त, मलाई त्यस चिजको चिन्ता छ। मैले हिजोदेखि जब यो ट्रेन्ड देखेँ, यो जुन जसरी अहिले चलिराखेको छ भोटिङ प्याटर्न होइन, मैले काठमाडौँमा यसरी क्लिन स्विप, त्यो पनि तपाईँ हेर्नुहोस् न डिफ्रेन्स, भोटको डिफ्रेन्स हेर्नुहोस् न, हेर्नुहोस् त।
हजुर हजुर,
अहिले एक नम्बर क्षेत्रकै लिनुहोस्, त्यसको त रिजल्ट निक्लिसक्यो हो कि होइन?
रिजल्ट आइसक्यो एकको त।
त्यहाँ त्यो रञ्जना बहिनीले पाएको भोट र कङ्ग्रेस र राप्रपाले पाएको दुइटैको भोट मिलाउँदाखेरि पनि बेसी छ। यो पो छ त कुरा त। त्यस कारणले के देख्यो मान्छेले भने हामीले यिनीहरूलाई पूर्ण बहुमत दिएनौँ भनेदेखि यिनीहरूले काम गर्न सक्दैनन् भन्ने कुरा त तपाईँहरूले पुऱ्याइदिनु भयो, हामीले भन्ने त्यति मात्रै होइन, त्यही चिज यिनीहरूले पनि मागे। सबै पार्टीले बहुमत दियो भने नि त, एमाले पनि बहुमत माग्यो, कङ्ग्रेसले पनि बहुमत माग्यो, किनभने बहुमत नभइकन हुँदो रहेछ भन्ने कुरा त सबैतिरबाट यो कुरा भोटरकामा पुगिसकेपछि, जो पीडित मान्छे छ त्यसकामा पुगिसकेपछि अब बहुमत चाहिँ एउटा आधार रहेछ भन्ने कुरा त तपाईँहरूले क्लियर गरिदिनु भयो। त्यस कारणले तपाईँहरूलाई मैले भनेको, नभएदेखि यो उनीहरूको हात हातमा पुग्ने थिएन।
बहुमत चाहिँ आउने 138 सिट सरकार बनाउने 138 सिट आउने चाहिँ पक्कापक्की भयो।
त्यो मात्रै होइन, म तपाईँलाई के भन्दैछु भने त्यो सँगसँगै यो संविधानमा संशोधन गर्नु पर्यो भने, व्यवस्थामा परिवर्तन ल्याउनु पर्यो भने, यो व्यवस्था नै भ्रष्टाचारमा टिकेको व्यवस्था हो, यसमा परिवर्तन नगरिकन हुँदैन भन्ने कुरा त हामीले भनिदिइराखेको हुनाले
अब यहाँनिर नि यो तपाईँले भन्नुभयो त्यसको निमित्त संविधान संशोधन गर्नको निमित्त वर्तमान संविधान अनुसार 2/3 चाहिन्छ। संविधान संशोधन व्यवस्था नै परिवर्तन तपाईँले जे कुरा भन्नुभयो त्यो त कसरी सम्भव छ र? यो रासोपा पार्टीले हामी यही संविधान र सिस्टममा बसेर राष्ट्र निर्माण गर्छौँ, विकास गर्छौँ, उहाँहरूले त यसभन्दा अगाडि त भनिसक्नु भएको छ। त्यो रासोपा सरकारमा आइसकेपछि व्यवस्थाको परिवर्तन कसरी हुन्छ? त्यो त सम्भव हुने कुरा भएन।
होइन, म पनि त्यही सोच्थेँ। म पनि अस्तिसम्म किन निराश थिएँ भनेदेखि यिनीहरू पनि यसैमा पसे, कङ्ग्रेस पनि यही संविधान भन्छ, यो संविधानले हामीलाई स्थायित्व दिँदैन, स्थिरता दिँदैन, आर्थिक स्थिरता दिँदैन, राजनीतिक स्थिरता दिँदैन, त्यस कारणले हामी जहिले पनि दुःख पाउँछौँ भन्ने मान्छे त म पनि हो नि त। तपाईँसँग त 8-10 वर्षकै सङ्गत भइसक्यो नि प्रदीप भाइ, हो कि होइन?
हजुर हजुर
त्यो मान्ने मान्छे म पनि हो। यो व्यवस्था चाहिँ मिलिजुली बस्ने, बाँडीचुँडी खाने भन्ने यो शब्दै निकाल्ने, यो लाइन निकाल्ने नै मान्छे म हुँ तपाईँहरूकै क्यामेरामा, नभए पहिले यो चलन थिएन, हो कि? म यो 12 बुँदेको विरोधी हो, यो संविधानै होइन भन्ने मान्छे म हुँ। मैले हिजोदेखि जुन ट्रेन्ड देखेँ, म केमा चाहिँ आशावादी छु भनेदेखि यो 2/3 नजदिक चाहिँ पुग्छ, भर्सक पाउँछ, नभए पुग्छ।
हजुर हजुर
त्यो चाहिँ अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भन्नुहुन्छ भने तपाईँलाई 2/3 ल्याउनको लागि 184वटा सिट चाहिन्छ, होइन?
हजुर
दुइटै मिलाएर 275वटा सिट छ, त्यसमा 184वटा सिट चाहिन्छ। त्यो 184वटा सिट तपाईँलाई चाहियो भनेदेखि तपाईँले प्रत्यक्षतर्फ कम्तीमा पनि 120 सिट नगाउनुपर्छ। हेर्नुहोस्, म चाहिँ हिजोदेखि जुन किसिमको ट्रेन्ड देखेँ, यो 120 सिट पुग्यो भने ठिक, नपुग्यो भने के गर्ने त? म त अब यही व्यवस्थामा मेरो सारा जिन्दगी त जाने भयो।
हजुर हजुर
यो व्यवस्थामा मैले परिवर्तन ल्याउनु पर्यो भनेदेखि त मैले त परिवर्तन नदेख्ने भए म त्यसरी निराश भएको थिएँ। यो चुनावमा ले रिजल्ट आउँदैन भनेर मैले सोचेको थिएँ। तर म हिजोदेखि किन आशावादी भएँ भन्नुहुन्छ भने आज हेर्नुहोस् त, नहार्ने को छ, नहार्ने को छ? अहिले शेखरलाई, म त धरान विराटनगरकै मान्छे हो नि त, शेखरलाई एउटा सानो बहिनीले, मेरो त छोरी नाति बराबरको, नातिनी बराबरकोले कसैलाई पनि त्यहाँ घर घरमा कसैले चिनेको छैन होला, हो कि?
हजुर हजुर
त्यस्तो एउटा बहिनीले 8 गुणा बेसी भोटले पछाडि पारेको छ, 8 गुणा। कङ्ग्रेसका भोट खै, उसका नाते गोतेका शेखरका पर्सनल रिलेसन भएको भोट खै, त्यो पनि आएन भन्दैछु त म त। त्यसैले त म छक्क परेको छु। हेर्नुहोस् त, उसको 6000 हुँदाखेरि उसको 900 छैन भने, जबकि ऊ जित्दाखेरि 35,000ले जित्छ।
हजुर हजुर त्यसलाई मैले आधार मानेर हेर्दाखेरि चाहिँ जनताको मनोविज्ञान, जस्तै 35 वर्षदेखि यही काङ्ग्रेस एमालेलाई दियौँ, राष्ट्र त यिनीहरूले जुन हिसाबले चाहिँ अगाडि बढाउनु पर्थ्यो, जनताले जसरी सहजीकरण गर्नु पर्थ्यो, जनतामा धेरै ठुलो यो नेताप्रतिको आक्रोश, अब हामी यी पुरानो दललाई दिन्नौँ, यिनीहरूले 35 वर्षदेखि भ्रष्टाचार गरे, अब यिनीहरूलाई चाहिँ परिवर्तनै गर्छौँ, घन्टीमा जोसुकै उठोस् घन्टीलाई दिउँ नयाँलाई दिउँ भन्ने खालको त्यो लड चाहिँ त्यहाँ चलेको त्यस्तो देखिन्छ।
एक हदसम्म हो, एक हदसम्म हो। त्यो कहिले हो भने 79को चुनाव, 3 वर्ष त भएको छ होइन, 3.5 वर्ष भयो होला।
हजुर हजुर
त्यो चुनावमा मैले पनि एउटा युवा सवाल भन्ने एउटा कार्यक्रम चलाएको थिएँ। मैले काठमाडौँ र ललितपुरका कलेजहरूमा स्टुडेन्ट्सहरूलाई मैले स्टुडेन्ट्सलाई मात्रै सम्बोधन गरेँ। कलेजमा गएर 18 वर्षभन्दा माथिका युवाहरू युवतीहरूलाई स्टुडेन्ट्सहरूलाई मैले एउटै चिज भन्थेँ, तिमीहरूले भोट नहाल्दाखेरि तिमीहरू बाहिर जान्छौ जाऊ, मैले रोकेर रोकिँदैन किनभने यहाँ छँदै छैन, तर भोट आउँदैछ 2 महिना पछाडि, तिमीहरू भोट चाहिँ हालेर गइदेऊ। तिमीहरू यो चाहिँ नसोच कि मैले भोट हालेर के हुन्छ, मलाई चाहिँ यहाँ बस्नु छैन, तिमीहरूको बाबुआमालाई त बस्नु छ नि, त्यस कारणले भोट हाल भनेर मैले 79 को चुनावमा ललितपुर, काठमाडौँ, सुनसरी, मोरङ र झापाका कलेजहरूमा गएँ। म आमसभा गरेको होइन, कलेज कलेजमा कार्यक्रम राखेर त्यहाँका स्टुडेन्ट्सहरूलाई मैले सम्बोधन गरेँ। हेर्नुहोस्, आज त्यही चिजको 79 सालमा मैले गरेको अभियानको त्यसको अर्को रूप चाहिँ के भयो भन्नुहुन्छ भने जो बाहिर छन् तिनीहरूले आफ्ना बाबुआमालाई भन्न थाले अस्तिको के अरे चुनावदेखि, हो कि होइन?
हजुर हजुर।
सायद त्यो हाम्रै कुरा उनीहरूले बुझेका होलान्, आखिर कुरा त एउटै हो नि।
एउटा त यसले पनि प्रभाव पार्यो होला। अर्को मैले रिसर्च अध्ययन गर्दाखेरि चाहिँ के पनि पाइयो भने 35 वर्षदेखि एउटै अनुहार, त्यही स्थानमा एउटै दोहोरेको दोहोरे तेरेको तेरे त्यस्तो छ, कति दिने यिनलाई, यत्रो समयसम्म हामीले अवसर त दिउँ त खोइ काम गरे।
त्यो चिज ठिक हो।
हजुर
तपाईँ एउटा हेर्नुहोस् न, कस्तो हुन्छ भने तपाईँ आफ्नो घरमा जस्तो सुकै राम्रो खाना खानुहोस्, त अर्काको घरमा गएपछि त्यो स्वाद चेन्जले त्यसको बेग्लै स्वाद भएको हुनाले त्यतापट्टि त्यो रुच्छ बेसी क्या। यो उही नजिकको देउता हेला भने तीर्थ हेला भनेको जस्तो तपाईँले कुरा गर्नुभयो नि 35 सालसम्म त्यो हो। तर त्यसले यो 4 वर्षमा तपाईँहरूले के गरिदिनु भयो? 4 वर्षदेखि म त यिनै यही अस्ति अभियानमा चलाएको छु। अहिले मेरो राष्ट्रिय अभियान भनेको अभियान पनि त्यही हो, जनतालाई राजनीति बुझाइदिने हो। मलाई लाग्छ यसपालि तपाईँहरूको यो प्रयासले घर घरमा टेलिभिजन त हेर्ने फुर्सद पाउँदैन, टेलिभिजन हुनु पर्यो, त्यसको कनेक्सन हुनु पर्यो, अखबार किनेर पढ्नु पर्यो। यो त अहिले कस्तो छ भने कसैको घरमा एकजना बाहिर नगएको मान्छे छैन नेपालमा, हो कि होइन? तिनीहरूले आफ्ना बाउआमालाई पठाउने रेमिटेन्स पैसा र सम्पर्क गर्नको लागि एउटा फोन त दिएको छ, चलाउन पनि सिकाइदिएको छ।
ठिक छ। अब यो परिणामको सन्दर्भमा चाहिँ यस्ता परिणामहरू आइरहन्छन्। अब टु the पोइन्टमा हामीले कुराकानी गर्दाखेरि अब बन्ने सरकारप्रति जनताको धेरै ठुलो आशा र अपेक्षा रहेको छ।
छ।
तपाईँले यी कुराहरूलाई अध्ययन गर्दाखेरि चाहिँ अब बन्ने सरकारले जो 35 वर्षदेखि नेपाली जनता राष्ट्रप्रति जो घात गरिरहेका थिए नि, यो सरकारले जनताको आशा अपेक्षा भरोसा त्यो पुरा गर्न सक्छ कि सक्दैन? किनभने धेरै ठुलो समस्या छ नेपालमा। राष्ट्र बलियो बनाउनको निमित्त अर्थतन्त्र बलियो हुनुपर्छ, देशमा रोजगारीको सृजना गर्नुपर्छ, त्यसको निमित्त चाहिँ उद्योग धन्दाहरू खोल्नुपर्छ। अहिलेसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिने सिद्धान्त अथवा राष्ट्रप्रतिको मूलनीति एजेन्डा के हो त्यो कुरा त बाहिर आएको छैन। काम गर्न सक्छ कि सक्दैन ठ्याक्कै टु the पोइन्टमा कि यो पनि निराशामा परिणत हुन्छ?
अब हेर्नुहोस्, यो अहिले भोट मात्रै दिएका छन्, आशा जगाइदिएको छ। हेर्नुहोस्, अब त्यो विश्वास जित्ने काम त यो सरकारको हो नि।
त्यही मैले तपाईँलाई सोध्दैछु, गर्छ कि गर्दैन त्यही मात्र भन्नु पर्यो।
अघि अब गर्दैन भने सिद्धिन्छ।
अब
यो सोचेको होला कि 5 वर्ष म
होइन, गरेन भने सिद्धिन्छ त्यो सबैले बुझिएको छ, गर्छ कि गर्दैन त्यो मैले सोधेँ।
गर्न कर लगाउनुपर्छ। मलाई लाग्छ बेकुफ छैनन् यी भाइ बहिनी, तपाईँहरूकै उमेरका छन्, मेरा उमेरका त कोही पनि छैनन्। त्यहाँ सबैभन्दा बुढो भनेको एउटा रवि होला, एउटा स्वर्ण होला, स्वर्णिम होला, त्यही त स्वर्णिम होला, रवि होला, सबैभन्दा बुढो भनेको।
हजुर, अझ मभन्दा साना उमेरका पनि छन् त्यहाँ त। हजुर,
ती अहिले बालेन त 35 वर्ष मात्रै छन्, तपाईँ होइन 36 वर्ष तपाईँकै उमेरको होला, हो कि होइन?
36 वर्ष।
ठिक टाइम हो यो काम गर्ने टाइम चाहिँ यही हो। मान्छेले जब कि उसको दिमाग चाहिँ खिएको हुँदैन, फ्रेस हुन्छ। यो उमेरै यस्तो, जस्तो तपाईँ 20 वर्ष 25 वर्षसम्म तपाईँ अध्ययन गर्न सक्नुहुन्छ।
हजुर,
अहिले मैले अध्ययन गर्न सक्दिनँ म, है, मेरो उमेरले दिँदैन। त्यस्तै यो यत्रो ठुलो बोझ छ, यो बोझले यिनीहरूलाई थिचिदिन्छ कि भन्ने मलाई पनि पिर छ, हेर्नुहोस्, हो कि भएन भने जसरी 24 गते हामी निराश भयौँ, परिवर्तन ल्याएको थियो, हामीले ओलीलाई भगाइदिएको थियो, फेरि ओलीको अनुहार हेर्नु नपरोस् भनेको थियो, फेरि त हेर्नु पर्यो नि, फेरि हामीले ओलीको अनुहार हेर्नु नपरोस्। यसपालिको चुनावले कम्तीमा अब सदनमा बोल्नेमा यिनीहरूको अनुहार देखिँदैन, हो कि होइन?
देखिँदैन अब पुरानो।
त्यो एउटा त्यसले एट्र्याक्सन भयो। अब यी नयाँले के भन्छन्, अब हामी पनि ध्यान दिने भयौँ, तपाईँहरू पनि ध्यान दिने हुनुभयो अघि। त यो चिज गर्नलाई बडा सिम्पल छ, हेर्नुहोस्। तपाईँले भोट त पाउनुभयो, तपाईँले सहयोग पनि पाउनुभयो, अब विश्वास चाहिँ जित्नुहोस् तपाईँ 3 करोडको।
अब त सरकार बनिसकेपछि कार्यक्रमहरू निर्माण गर्नु पर्यो, एजेन्डाहरू प्रस्तुत गर्नु पर्यो र त्यसलाई कार्यान्वयनको चरणमा, किनभने सरकार
यिनीहरू म तपाईँसँग फरक, तपाईँसँग मेरो यसैमा कुरा मिल्दैन है। अब कस्तो हुन्छ भन्नुहुन्छ भने जो विनर हुन्छ नि, एउटा अङ्ग्रेजीमा भन्छ winners don't do different thing, they do it differently.
हजुर
जो एउटा रिजल्ट दिन सक्ने जित्ने मान्छेले चाहिँ के गर्छ, गर्ने त उही नै हो, गरिबलाई सेवा गर्ने हो, तर पुरानो तरिकाले भएन, त्यस कारणले नयाँ तरिका ल्याउनु पर्यो, डिफ्रेन्टली गर्नु पर्यो। जस्तो तपाईँलाई मैले भने अहिले यो 20 वर्षमा गठबन्धन आएको 20 वर्ष भएको छ नि त, यो 20 वर्षमा हामी माथि के के प्रहार भयो है? हाम्रो सभ्यतामा प्रहार भयो, आस्थामा प्रहार भयो, हाम्रो संस्कृतिमा प्रहार भयो, हामी जाति जातिमा जोडिए, हामीलाई यिनीहरूले विभाजन गरे, क्लस्टर क्लस्टरमा बाँडिदिए हामीलाई। त्यसैले चुनावबाट आएर प्रतिनिधि छान्ने भनेर एउटा लोभ देखाइदिए, त्यसैमा हामी भुल्यौँ, हो कि होइन? त्यसले यिनीहरूले हामीहरूलाई चाहिँ एउटा केही टुक्रा फ्यालिदिएर, कुकुरलाई टुक्रा फ्यालेर आफूले बाटो हिँडेको जस्तो गरिदिए। त्यो चिज अब गर्न नपाओस्, त्यो चिज यिनीहरूमाथिको विश्वास छ। अब तपाईँ एउटा कुरा भन्नुहोस्, मैले अब पोलिटिक्स गर्ने, जसले पोलिटिक्स गर्नुपर्छ तिनवटा गुण त्यो मान्छेमा हुनुपर्छ। एउटा त्यसले देश बुझेको हुनुपर्छ। देश बुझेको हुनुपर्छ भनेको मतलब के हो भने सरकारले दिन्छ कार्यक्रम, हरेक सरकारको हुन्छ, त्यसमा पैसा पनि जान्छ, त्यसमा केही मान्छे टाठा बाठाले मात्रै पाउँछन्, गरिबले पाउँदैन। त्यसैको त ऊ हो नि त। एउटा आजभन्दा 50-55 वर्ष पहिले युएनको FAO भन्छ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हो त्यो, त्यसको एउटा रिपोर्ट छ। हाम्रा गरिब देशहरू, थर्ड कन्ट्री भन्थे हामीलाई पहिले, होइन, तिनीहरू किन चाहिँ उँभो लाग्दैन भनेदेखि टाठा बाठाले देशको सम्पत्ति, रिसोर्सेस र आस्था उनीहरूले मात्रै बाँड्छन् र जनतालाई दिँदैन, जबकि सबैको बराबर हक हो। त्यस कारणले यो भएको भने आजभन्दा 50 वर्ष पहिलेको FAO को रिपोर्ट छ, हेर्नुहोस् है। त आज त्यही चिज यिनीहरूले गर्नु पर्यो। फेरि अहिले मालपानीलाई बोलाउने, विनोद चौधरीलाई बोलाउने, बतासेलाई बोलाउने, आकाशेलाई बोलाउने, यस्ता बोलाउने र अमेरिकाबाट चाहिँ हामीले एक्सपर्ट लिएर आउने कि यहाँको समस्या समाधान गर्ने। त्यो यहाँका जे जे समस्या छन् हामीभन्दा जान्ने त अर्को छैन। किन जान्ने छैन भनेदेखि त हामीलाई परेको छ, हामीले भन्न सक्नुपर्छ। त्यसकारण मैले हिजोदेखि मैले आफ्नो कार्यक्रममा एउटा चेन्ज के ल्याएको छु भनेदेखि बालेनहरूलाई मेरो सल्लाह, तिमीहरूले बालेनले प्रधानमन्त्री भएको पहिलो जुन राष्ट्रको नाममा सम्बोधन गर्छन्, हरेक प्रधानमन्त्रीले गर्छ नि त, उसले आफ्नो भिजन भन्नुपर्छ, जनतालाई विश्वासमा लिनुपर्छ। त्यो विश्वासमा लिनको लागि 3 करोड जनता जो बाँडिएको छ, जो टुक्रा टुक्रा भएको छ, तिनीहरूलाई फेरि एक ठाउँमा ल्याउनको लागि सर्वपक्षीय एउटा भेला बोलाऊ र सबै पक्षहरूलाई राखेर राष्ट्रिय एउटा अन्डरस्ट्यान्डिङ, मेलमिलापको एउटा वातावरण क्रिएट गरेर हामीमा आत्मविश्वास गुमाएको नेपालीलाई फेरि आत्मविश्वास दिलाइदेऊ। त्यसरी तिमीले पाएको भोट सँगसँगै जनताको विश्वास पायो भने तिमीलाई काम गर्न सजिलो हुन्छ। तिम्रो 2/3 पुगेन भने पनि त्यो सर्वपक्षीयले चाहिँ गरेको निर्णयलाई कार्यान्वयन गर्न त सबैलाई कर लाग्छ। त्यो एउटा मेरो सल्लाह हो।
त्यो तपाईँको सुझाव सल्लाह भयो। यो सरकारले कसरी काम गर्छ, कसरी अगाडि बढ्छ, केही दिनमा त त्यसका सङ्केतहरू देखा पर्न थालिहाल्छन्। ठ्याक्कै हामीले यो सरकारकै विषयमा छोटकरीमा मात्र कुराकानी गर्दाखेरि चाहिँ अब बन्ने शासकले कम्तीमा राष्ट्र बुझ्नुपर्ने हुन्छ, राष्ट्रको सभ्यता संस्कृति बुझ्नुपर्ने हुन्छ भनेर तपाईँले जो भन्नुभयो नि, अहिले जो जो अनुहारहरू तपाईँले देखिरहनु भएको छ उनीहरूका पृष्ठभूमिहरू पनि हामीले देखिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। तपाईँलाई त्यस्तो लाग्छ उनीहरूले राष्ट्रलाई, राष्ट्रको सभ्यतालाई, यो राष्ट्रको जग चाहिँ केमा उभिएको छ त्यो बारेमा उनीहरू जानकार छन्, अध्ययन गरेका छन्, त्यस्तो लाग्छ तपाईँलाई?
अब म मात्रै जान्ने होइन होला यो दुनियाँमा, तपाईँ र म मात्रै जान्ने त पक्कै होइन होला, उनीहरूसँग यतिकै दिमाग छ।
जान्ने भन्न खोजेको उहाँहरूले चाहिँ त्यो पाटोलाई कति मनन र अध्ययन गर्नु भएको छ भन्ने खोजेको।
मैले भन्न हो म त्यसले भन्छु त, त्यो अगर उनलाई ज्ञान छैन भने त्यो सर्वपक्षीय भेलाले ज्ञान गराइदिन्छ नि त। सर्वपक्षीय भनेको त नेपालमा भएका सबै पक्ष आए नि त, त्यसमा आयो कि आएन? एउटा नेपाल बुझ्नु पर्यो, अर्को भू राजनीति बुझ्नु पर्यो। अब चाइना र भारतको इन्ट्रेस्टमा हामीहरूले अर्को कन्ट्री, थर्ड कन्ट्रीको लागि खेलिदिनु भएन, नभए जेलेन्स्की भइगयो नि।
अब त्यसो भए हामी अलिकति यसको अन्तर्राष्ट्रिय पाटो, चुनाव जसरी भयो, नियमित चुनावभन्दा यो चुनाव अलिकति फरक छ।
छ।
भदौ 23 र 24 गते एउटा जेन्जी पुस्ताको नाममा यो घटना भयो, त्यसपछि सुशीला कार्की प्रधानमन्त्री बनिन् र 6 महिनामा चुनाव गराउने भनेर भनिन्, चुनाव सफल पनि भयो। चुनाव सफल भयो, चुनावको नतिजा नआउँदै सुरुमै अमेरिकाबाट अथवा नेपाल स्थित अमेरिकन एम्बेसीले चाहिँ बधाई दियो। बधाईको क्रममा उनले त्यहाँ केही चाहिँ महत्त्वपूर्ण शब्द भनेको छ, निर्वाचन सम्पन्न भएकोमा नेपाली जनतालाई बधाई, आगामी सरकारसँग हाम्रा दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न हामी उत्सुक छौँ भनेर भनेको छ। अब यो मध्येको महत्त्वपूर्ण पोइन्ट चाहिँ सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक छौँ भनेर भनेको छ। के सङ्केत हो यो? यो त बडो डरलाग्दो स्थिति छ भन्छ, के हो यो?
म त्यही तपाईँले नउठाए पनि म उठाउनेवाला थिएँ अघि, तपाईँले सही कुरा गर्नुभयो। फेरि हेर्नुहोस् न कतिखेर भनेको छ, जब भोट सिद्धियो 7 बजेपछि त्यही रात भनेको छ अघि।
हजुर हजुर
भोटिङ पुलबाट बुथबाट तपाईँ बाकस ब्यालेट बक्स चाहिँ कलेक्सन गर्दा गर्दै उसले भनेको छ। यिनीहरू शङ्काको कुरा छ, तपाईँलाई शङ्का उठेको कुरा पनि त्यही हो। यहाँ मान्छेहरूले यो फिक्स गरेको छ भन्ने कुरा आएको छ है, जे जति गरेको छ। यहाँ त म सुरुदेखि नै यो चुनावमा स्वतन्त्र पार्टीलाई सरकारले सहयोग गरेको छ, यो स्वतन्त्र पार्टीकै सरकार हो भन्ने मान्छे म पनि हो। अहिले मलाई भन्नलाई लाज छैन, मैले भनि नै राखेको हो है। अब उसले संयुक्त सुरक्षा भनेको छ, हो कि होइन?
हजुर हजुर
हामीले भारत र चाइनासँग दुश्मनी राखेर उसको इच्छा बमोजिम गरिदिने कि हाम्रो सुरक्षाको लागि अमेरिकाको चाहिँ सहयोग चाहियो भने लिने। अहिले जसरी जेलेन्स्कीले अमेरिकाको सपोर्टको लागि चुनाव यो लडाइँ लडिराखेको छ नि, आखिरमा पुटिनले त्यो लडाइँ सुरु गर्नुभन्दा पहिले नेटोको सदस्य नभइदिए भनेको मात्रै न हो, र पुराना सोभियत युनियनका पालाका त्यहाँ एउटा आणविक भट्टी थियो, त्यहाँ फ्याक्ट्रीहरू थियो, प्लेनहरूको लडाकु प्लेनहरूको फ्याक्ट्री थियो, त्यसमा हामीलाई पहुँच देऊ भने त्यति मात्रै भनेको हो नि त। हामीलाई सोभियत युनियन भएको बेलामा जे सहुलियत थियो त्यो चाहिँ देऊ र नेटोको चाहिँ तिमी सदस्य नहौ भने त्यति मात्रै भनेको न हो है।
हजुर हजुर
तर उसलाई नेटोको सदस्य हुनै पर्यो, उसले एप्लाई गरेर नेटोको सदस्य दिने भएपछि पुटिनले आक्रमण गर्यो नि त। त्यही चिज यहाँ म भन्दैछु, भोलि चाइना र भारतलाई लडाउनको लागि यहाँ चाहिँ यहाँ फ्री तिब्बत, अस्ति त देख्नुभयो नि 23 गते, 23 गते त टिओबी लगाएको ज्याकेटले त त्यो त स्पष्ट छ।
हजुर हजुर।
त्यसैले अहिले सशङ्कित कोही छ यो सरकारसँग भने त्यो छ चाइना। हेर्नुहोस्, भारतले आज बिहान कि हिजो बेलुका फोन के अरे ऊ गर्यो, काउन्टिङ सुरु भएपछि
सायद आज बिहान चाहिने सरकारसँग।
आज बिहान हो कि होइन, जब उसले ट्रेन्ड देख्यो होइन, चुनावको कतातिर जाँदैछ हो कि होइन, जब त्यो ट्रेन्ड देख्न थालेपछि अनि उसले के भनेको छ भारतले, हेर्नुहोस् न, यी नै फरक छ।
हजुर हजुर।
हामी आपसी हितको लागि सहकार्य गर्न तयार छौँ भनेर भनेको छ। उसले सुरक्षाको कुरा भनेको छैन, आफ्नो सुरक्षा पनि भनेको छैन। अमेरिकाको सुरक्षासँग हाम्रो सुरक्षा कसरी जोडियो? त्यसैले म के भन्दैछु भने भोट चाहिँ पायो, किन पायो भने हामीलाई एउटा स्थिर सरकार चाहिएको थियो। यो स्थिर सरकार भयो भने यहाँ भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ, शान्ति हुन्छ भनेर सोचेको थियो। आम जनताले कसले कसलाई सहयोग गर्यो त्यो त कसैलाई थाहा छैन, आम जनतालाई थाहा छैन, हो कि होइन? त यो चिज चाहिँ भारत र चाइनाको मनबाट हटाउनको लागि पनि, त्यसैले भू राजनीति बुझ्नुपर्छ भनेको त मैले। भू राजनीति यहीँनिर छ। अब त्यसलाई हटाउनको लागि राष्ट्रिय हितमा के नीति बनाऊ भनेर सर्वपक्षीय भेला बनाऊ, एउटा मिटिङ बोलाऊ भनेको मैले त्यो युवक सरकारलाई यसरी गर्दाखेरि तिमीहरूलाई त्यो अमेरिकन प्रेसरबाट तिमी छुट्छौ।
धेरै कुरा त सञ्चार माध्यममा आइसकेका छन्। ओलीहरूले राष्ट्रको निमित्त काम गरेनन्, जनता फ्रस्ट्रेटेड थिए, त्यो एउटा पाटो भयो। तर जब ओली चीन भ्रमणमा गए त्यहाँ चाहिने जुन खालको ओलीले कदम उठाए त्यसैलाई मध्यनजर गरेर अमेरिकाले सफाया गर्यो भन्ने कुरा आछ। अब
त्यसलाई यसरी लिनुहोस् प्रदीप भाइलाई, फेरि तपाईँलाई सजिलो हुन्छ क्वेसन थप्नलाई।
हजुर
यसरी लिनुहोस्, भारत र चाइनाको मोदी पनि त गएको छ नि त्यो मिटिङमा होइन, एससिओको मिटिङमा अघि मोदी पनि गएका थिए नि त।
हजुर हजुर हजुर।
मोदी आफ्नो काम गरे फर्के, उनले सीलाई र पुटिनलाई आफै सँगसँगै राखेर तिनवटा कुरा गरे, आफ्नो आफ्नो कुरा गरे, फर्केर आए होइन। हाम्रोलाई चाहिँ के भयो भन्नुहुन्छ भने मोदीलाई मजा चखाउनको लागि उनले त्यो काम गरे। त्यो काम किन गर्नु पर्यो त? आखिर यहाँ बिआरआई आएको छैन, हामीलाई त्यो ग्लोबल सिक्योरिटी उसमा हामीलाई बसेर के फाइदा छ? हाम्रो के मिलिट्री स्ट्रेङ्थ छ र? हामीसँग पैदल सैनिक बाहेक के छ? हामीसँग न ड्रोन छ, न मिसाइल छ, न केही छ। हामी लड्न सक्ने शक्ति त होइन नि हाम्रो त। किन गरेको भनेदेखि मोदीलाई जिस्काउनलाई। यही भू राजनीति नगर्नु भनेको। अब अहिले जति यहाँ खेलेको छ, जुन उसले दियो, अमेरिकनहरू ब्लन्ट हुन्छन् क्या, मूर्ख ठाडो। अहिले जस्तो अहिले त्यहाँ इरानकै कुरा लिनुहोस्, के सोचेको थियो ट्रम्पले भन्नुहुन्छ भने 1-1.5 महिनादेखि त्यहाँ सडकमा मान्छेहरूले विरोध गरिराखेका थिए यो खुमेनी सरकारको, हो कि होइन?
हजुर हजुर
60,000 मरेका छन् त्यहाँ, 60,000। अनि अमेरिकाले ट्रम्पले के भन्यो भनेदेखि हामी सहायता गर्छौँ, तिमीहरू यो तताउन नछोड, सडक विरोध गर्न नछोड भनेर। त्यो भनेको त तपाईँलाई थाहा छ, यसले यहाँबाट पठायो है।
हजुर हजुर
अब अहिले खुमेनी मार्यो, खुमेनी मात्रै होइन 40 जना आर्मीका टप मान्छे, उसका ब्युरोक्रेसीका मान्छे, उसका चाहिँ खुफिया विभागका 40 जना टप टप मान्छेलाई मार्दाखेरि पनि त्यो परिवर्तन भएन, व्यवस्था परिवर्तन भएन भयो त। किन भएन भन्नुहुन्छ भने खुमेनीहरूले यसलाई धर्मको युद्ध बनाइदियो। त्यहाँ के छ भने सिया र सुन्नी दुई किसिमका मुसलमानको सेक्ट छ भनौँ न। हामी हिन्दू भए पनि कोही शिव मान्ने छन्, कोही विष्णु मान्ने छन् भन्छन् नि के के, मलाई त त्यो पनि थाहा छैन।
हजुर हजुर
त्यस्तै त्यहाँ सिया र सुन्नी छन्। यो सिया बाहुल्य भएको देश हो, अरू सबै सुन्नी छन् फेरि त्यहाँ बाहुल्य भएको। हेर्नुहोस्, अब उसले इस्लाम खतरेमा है भनेर भनिदियो, अब यिनीहरूलाई पनि अप्ठ्यारो पार्यो, अनि सडकमा आउन छोडे मान्छेहरू विरोध गर्न। हेर्नुहोस् है, अब धर्मको अगाडि व्यवस्था त ठुलो होइन धर्म मान्नेलाई त है। अब अहिले के गर्दैछ, राजाको त्यो जुन उसको युवराज थियो अमेरिकामा, त्यसलाई शुद्ध के अरे वक्तव्य दिन लगाए, हो कि होइन? लिएर आएर त्यहाँ राष्ट्र संस्था कायम गर्ने भयो र अपरेसन लायन भने, किनभने पहिले इरानको झन्डामा शेर थियो, लायन थियो होइन, सिंह थियो, त्यस कारणले उसले अपरेसन लायन भनेर राखेर त्यो लडाइँ गर्यो, त्यो असफल भयो। अहिले के गर्दैछ भने त्यहाँ एउटा अल्पसङ्ख्यक जात छ क्या, कुर्दहरू भन्छन्, तिनीहरूलाई यी सुन्नीहरूले खेदेको छ। तिनीहरू कहाँ गएर बसेका छन् भने इराकको बोर्डरमा बसेको छ, किनभने इराकमा पनि त्यो जाति छ, हेर्नुहोस् है। तर तिनीहरू इरानी कुर्द हुन्, तिनीहरूलाई अहिले उचालेर त्यहाँ राइफल दिएको छ, के के दिएको छ। भोलि त्यही चिज यहाँ भइदियो, अहिले त्यही शङ्का न हो मान्छेलाई।
हजुर हजुर।
भोलि यहाँ दलाई लामाको हेडक्वार्टर यहाँ चाहिँ फ्री टिबेट भयो भनेदेखि त हामी कहाँमा चाइनिज आएर चाहिँ एट्याक गर्छ कि गर्दैन?
होइन, यो सिधा कुराकानी गरौँ न। यो सरकार त अब चीन विरुद्धको गतिविधिमा संलग्नताको निम्ति अब यसले मान्यता पाउँछ र गर्नै पर्ने बाध्यता छ। यदि त्यस्तो भएन भने यो पनि सकिन्छ भन्ने खालको कुरो आइराखेको छ। अब यो सरकारले जनता राष्ट्रको हितभन्दा पनि अमेरिकाको चाहिने आदेश पालकको रूपमा काम गर्नुपर्ने अवस्था हुन्छ अब, त्यसो भनिराखेका छन्।
हो, त्यो कुरा सबैलाई शङ्का छ। यही शङ्कालाई मेटाउनको लागि तपाईँ के हुन्छ भने तपाईँलाई कसैले ब्ल्याकमेल गर्छ, हो कि होइन? तर तपाईँले गएर त्यो कन्फेस, त्यो लुकाउन्जेलसम्म पो तपाईँलाई डर छ भनेपछि त के को डर? तपाईँले जस्तो एप्स्टिनको फाइलकै कुरा आयो नि त यहाँ, होइन? कस कसको फोटो छ, मैले गरेको हो भन्ने त के गर्छ त? त्यो नगर्नु भन्ने थियो त, वेश्यालयमा नजानु भन्ने कहीँ कानुन छ कि वेश्यालय खोल्नै दिनु भएन? वेश्यालय खोल्न चाहिँ दिने, अनि वेश्यालय किन गयो भन्न त पाइँदैन। एउटै चिज के हो भनेदेखि मैले जस्तो म पनि रेस्टुरेन्टमा गएर खान्न नि प्रदीप भाइ, है, किनभने त्यहाँ मैले विस्की खाएँ भने तपाईँहरू छोरा नाति पनि होइन, नाति पलनातिको उमेरका भाइ बहिना हुन्छन् त्यहाँ।
हजुर हजुर
म यो सेतो कपाल राखेर विस्कीको ग्लास लिएर जाँदाखेरि मलाई नै अप्ठ्यारो लाग्छ नि त। त्यस्तै यसबाट अब हामीले त विश्वास गरिसक्यो, यो त सरकारमा आइसक्यो,
हजुर हजुर। सरकारमा अब आइसक्यो अब।
अघि आइसकेको हुनाले मैले के सल्लाह दिएको भने हाम्रो विश्वास, अब विश्वास दिलाऊ हामीलाई, विश्वास के दिलाउनु पर्यो भने हामी विदेशीबाट चल्दैनौँ भन्ने हामीलाई विश्वास दिलाउनु पर्यो।
हजुर
त्यो विश्वास दिलाउनको लागि एउटै बाटो हो, त्यो हो सर्वपक्षीय भेला गर। त्यसले जुन हाम्रो राष्ट्रिय नीति हुन्छ, सबै मिलेर राष्ट्रिय नीति बनाउन।
त्यो पनि गर्नु परेन। यो सरकारले, अब बन्ने सरकारले चाहिँ हाम्रो परराष्ट्र नीति के हो, विदेश नीति के हो, होइन, हाम्रो राष्ट्रप्रतिको चाहिँ मूल धर्म के हो, यी कुराहरू त भन्नु पर्यो नि जनतालाई, सार्वजनिक गर्नु पर्यो नि।
सुन्नुहोस् न, त्यो एक्लै भन्दाखेरि छुट्छ क्या, छुट्छ। तपाईँले मसँग कुरा गर्दा गर्दा कति चिज तपाईँ गइसकेर तपाईँले रिलिज गरिसकेपछि यो थपेको भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ क्या, पूर्ण भएन यो इन्टरभ्यू भन्ने मलाई पनि लाग्छ कहिलेकाहीँ है। त्यस कारणले त्यो मौका किन दिने? यहाँ जति स्टेक होल्डर छन्, आस्थाका छन्, सभ्यताका छन्, संस्कृतिका छन्, जातिका छन्, भूगोलका छन्, हामी कहाँमा पहाडे मधेसे छैन कुरा। यी सबैलाई राखेर राज संस्थै छ। राज संस्था त हामीले हटाए, यिनीहरूले हटाए पनि राज संस्था त यिनै छ नि त। कुरा मिटिङमा राख्दाखेरि के जान्छ? आखिर नेपालकै राजा हो, बाहिरको राजा त होइन, राज संस्था त होइन। तपाईँले अमेरिकाको त बोलाएको छैन, जापानको त बोलाएको छैन,
यो विषयमा त हामीले कुरा गर्नु पनि समय खेर गए जस्तै हुन्छ होला।
होइन होइन।
किनभने मैले किनभने भन्दैछु भने रासोपा पार्टीले हाम्रो मूल्य मान्यता र हामी कुन व्यवस्था र कुन संविधान अन्तर्गत अगाडि बढ्छौँ भनेर त प्रष्टै भनेको छ नि। यही संविधानमा, यही व्यवस्थामा राजाको त कहाँ त्यहाँ परिकल्पना हुन्छ र?
ए बाबा, कुरा सुन्नुहोस् न,
गणतन्त्रको कुरा छ, संविधानको कुरा छ, राजा त त्यहाँ अड्दै अड्दैन नि।
तपाईँको पुर्खौली घर छ, पुर्खौली घर छ, हो कि होइन?
हजुर,
त्यो भत्काउनै पर्छ भन्ने छ? तपाईँसँग पैसा छैन, केही छैन, तपाईँ भत्काउनै पर्छ भन्ने छ र तपाईँलाई अहिले चाहिने आधुनिक चिज, मेरो घरमा हामीले वायरिङ गऱ्यौँ, खै बिजुली त ल्यायौँ त, मैले घर भत्काउनु परेन।
त्यो त अर्कै पाटो भयो, तर
अनि सुन्नुहोस् न, मैले घरमा एट्याच बाथरुम बनाएँ, त्यही घरमा बनाएँ। अहिले त टेक्नोलोजी छ, होइन?
होइन, त्यो त अर्कै पाटो भयो।
मैले तपाईँलाई के भन्दैछु
तर यो सरकार भनेको त यो जुगौँ जुगसम्म जाने सरकार पनि होइन, पहिलो कुरो स्थायी पनि होइन। 5 वर्षको निमित्त चुनिएको छ, कुनै त्यस्तो दुर्घटना भएन भने 5 वर्षसम्म जाला, यदि त्यस्तो अर्को घटना भयो भने यसको पनि औचित्य नरहला। यसले चाहिँ के मात्र भनेर भनेको छ भने हामी यही व्यवस्था र संविधान अन्तर्गत काम गर्न आएका हौँ, राष्ट्र निर्माण गर्न आएका हौँ। स्वर्णिम वाग्लेले त खुला रूपमा नै भनेको थियो नि, राजा र धर्मको विषय कुराकानी गर्ने हो भने यो पार्टीमा नआए हुन्छ, छोडे हुन्छ भनेर प्रष्ट भनिसकेका छ। तपाईँहरूले सर्वदलीय कुरा, सभ्यताको कुरा, राजाको कुरा कहाँबाट अट्छ यहाँ?
सुन्नुहोस्, अगर त्यो भएन भने, तपाईँले भनेको जस्तो उनीहरूले काम गरेनन् भने यो 20 वर्ष टिक्दैन यो सरकार। अहिले जसरी एक एक छिनमा दुनियाँमा परिवर्तन आएछ, ट्रम्प एउटा कुरा बिहान निर्णय गर्छ, परिवर्तन हुन्छ, दिउँसो अर्को निर्णय गर्न कर लाग्छ उसलाई, लाग्छ कि लाग्दैन? अहिले त्यस्तो छ, अहिले टेक्नोलोजी नै यस्तो छ, तपाईँको हातको औँलाको टुप्पोमा तपाईँ चेन्ज गर्ने को टेक्नोलोजी छ, तपाईँले एउटा बटन थिच्दाखेरि तलमाथि हुने स्थिति छ। यस्तो अवस्थामा हामीसँग टाइम छैन। अगर यो सरकारले त्यस अनुसार राष्ट्रको 3 करोड नेपालीको विश्वास जित्न सकेन र यहाँ फेरि खेल्न ल्यायो भनेदेखि त चाइना र भारतले नै पस्न दिँदैन। त्यो त म बारम्बार भन्दैछु। त्यस्तो भयो र यही व्यवस्थाको आधारले म अमेरिकनले जे भन्छ त्यही मान्छु भन्यो भने यो 6 हप्ता टिक्दैन सरकार। त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यो किन गर्नुहुन्छ तपाईँ?
यदि त्यस्तो भयो भने 6 हप्ता पनि टिक्दैन।
6 हप्ता टिक्दैन, चाइनाले टिक्न दिँदैन भने तपाईँले के यहाँ फ्री टिबेट चलाउन थाल्नुभयो भने अमेरिका चाहिँ गएर इरानमा हान्न हुने, अनि चाइनाले गएर यहाँ फ्री टिबेटको चाहिँ बेस उडाउन नहुने भन्ने छ। अस्ति भारतले गएर पाकिस्तानभित्र हान्यो कि हानेन, के गर्यो?
किनभने त्यहाँबाट आएर भारतमा चाहिँ आतङ्कवादी गरेर 26 जना माऱ्यो कि मारेन, धर्म सोधी सोधिकन पहलगाउँमा, कश्मीरमा
यदि त्यस्तो अहिलेसम्म अब सरकार बनिसकेका छैन, मत परिणाम गणना भइरहेको छ, सरकार बन्यो, सरकार बनिसकेर चाहिँ फ्री तिब्बत मुभमेन्टहरू यहाँ सञ्चालन हुन थाल्यो भने चीनले छोड्दैन, यहाँ सिधै आउँछ।
छोड्दै। ए बाबा दिइसक्यो त, यही 6 महिनाभित्रमा वार्निङ दिइसकेन। मैले भन्नुपर्छ एउटा त्यो। अर्को कुरा फेरि यहाँबाट जसरी अहिले अमेरिका त बडा गजबको देश पो छ त, उसलाई चाहिँ कुनै आतङ्कवादी सङ्गठनले हमला गर्यो भने ट्विन टावर पड्काउँदाखेरि बिन लादेनलाई के अरे पाकिस्तानमा आएर मार्छ होइन। यहाँ चाहिँ मोदीलाई अप्ठ्यारो पार्नको लागि साथी पनि भन्छ, नेपालबाट चाहिँ भारतमा चाहिँ आतङ्कवादी क्रियाकलापलाई सपोर्ट गर्छ। त्यस्तो मान्छे हो नि ट्रम्प त। अमेरिका त त्यो हो भनेको। अमेरिका त जहाँ गयो भस्मासुर हो क्या, त्यसले जहाँ खुट्टा राख्यो त्यो सिद्धियो। त्यो चिज त भारतले पनि बुझेको छ नि। भोलि एकछिनलाई भन्नुहोस्, अमेरिकाको भनाइले यहाँ जति सुन आउँछ त्रिभुवन एयरपोर्टमा, जति ड्रग्स आउँछ त्यो सबै भारत स्मगल भएर त्यहाँ आतङ्कवादी क्रियाकलापलाई काम दिन्छ। अहिले त त्यसैले त अहिले डराएका छन् त सबै। खुमेनीको छोरोले अहिले सरकारले के भनेको छ भने हामी कहीँ पनि छोड्दैनौँ। ट्रम्पलाई त वार्निङ दिइसक्यो, फतवा निकालिदिइसक्यो, अब त्यहाँ कसैले मारिदिन सक्छ। यहाँ मुसलमान नभएको के छ? अस्ति त्यो ट्विन टावर पोहोर साल कि परार साल कहिले गरिदिँदाखेरि 10 वर्ष भयो क्यारे, त्यो गर्दाखेरि त अमेरिकैमै बसेका मुसलमानले प्लेन हाइज्याक गरेर प्लेन उडाउन जान्नेले लगेर ठोक्याएको हो कि होइन? उसले बिन लादेनले त साउदीबाट त पठाएको त होइन, पाकिस्तानबाट पठाएको होइन, अफगानिस्तानमा पठाएको होइन, त्यहीँका मुसलमानले गर्छन्। अहिले युरोपमा यी कट्टरपन्थी आतङ्कवादी मुसलमानहरूले गएर त्यहाँ मारेका छन् कि छैनन्? गोली हानेका छन्। अस्ट्रेलियामा छ। अस्ति केही महिना अगाडि दिल्लीमा एउटा कार बम ब्लास्ट भयो कि भएन? त्यसमा को थिए? डक्टरहरू छन्। यो त यस्तो खतरनाक चिज छ कि तपाईँ को चाहिँ आतङ्कवादी हो तपाईँ चिन्नुहुन्न। ल हेर्नुहोस् त, हस्पिटलको डक्टरहरू आतङ्कवाद छन्, इन्जिनियरहरू आतङ्की छन्, प्रोफेसरहरू आतङ्कवाद छन्। ल भन्नुहोस् त, यसैले त यिनीहरूलाई सहरिया माओइस्ट भनेर चाहिँ के अरे मोदीहरूले भन्छन् त। आतङ्कवाद त त्यो हो नि त। यो चिन्दै चिन्दैन। हामीले यो रिस्क लिनु हुँदैन। अब यो तपाईँहरूले सबैले उठाएको कुरा केही हदसम्म सही हो, हो कि होइन? यो अहिलेको यो भदौ 24 गतेदेखि यो हाइज्याक गरेको अमेरिकनले गरेको भन्ने त मान्छे म पनि हो नि।
धेरै प्रमाणै बाहिर आइसकेको छ नि।
तर होइन, म त भनि नै राखेको छु नि। तर मैले के भन्दैछु भने अहिले जनताले जुन विश्वास दिलायो त्यो परिवर्तन खोजेको छ भने तिमीहरूलाई मौका छ, यो सरकार बन्ने बित्तिकै नेपालका सर्वपक्षीय भेला बोलाऊ।
परिवर्तन खोजे फेरि त छुट्टै पाटो छ। हजुर,
पहिलो कामै त्यो गर्यो भने 3 करोड नेपालीले तिमीहरूलाई पत्याउँछ पनि र भारत र चाइनाले पनि पत्याउँछ। होइन भनेदेखि सिधै यहाँ चाहिँ युक्रेन बनाउन खोज्यौ भनेदेखि त नेचुरली नेपाल सिद्धिन्छ। त्यो त खतरा त छ त, म भन्दैछु त। मैले बालेनको चाकरी गरेको होइन। अब परिबन्धले परिस्थितिले उसलाई त्यहाँ प्राइम मिनिस्टर बनाइदियो। त्यो त तपाईँ मैले रोकेर रोकिँदैन अहिले त।
अब अप्सन रहेन कि राष्ट्रको पक्षमा उभिएर काम गर्नु पर्यो, अमेरिकन थ्रेट छ कि जेलेन्स्की बन्नु पर्यो,
होइन, त्यो अब नेपाल जान्छ, ऊ त के गर्छ मलाई थाहा छैन होइन। जेलेन्स्की नेपाल अप्ठ्यारो पर्ने हो, त्यो चाहिँ नगरिदियो।
नेपाल अप्ठ्यारोमा पर्ने भयो नि त।
मेरो चाहिँ भनाइ त्यति मात्रै हो। त्यो चिज किन दिन्छौ? मैले बाटो देखाइदिएको के हो भने त्यो तिमीहरूले मेरो के अरे परराष्ट्र नीति यो हो, मेरो नेपालको नीति यो हो भन्नुभन्दा जसको लागि तिमी नीति बनाउँछौ त्यही सबैलाई राखेर कुरा गरेर चाहिँ सबैको सहमतिमा चाहिँ बनाइदेऊ न, कसैले विरोधै गर्न पाएन नि। त्यसमा पार्टीहरू पनि हुन्छन्, यी हारेका पार्टीहरू पनि हुन्छन्, समाजका चाहिँ सङ्गठनहरू पनि हुन्छन्, राज संस्था पनि हुन्छ। सबैलाई राखेर कुरा गर्दाखेरि के तिमी भोलि बालेनलाई मेरो प्रश्न यो हो, तिमी भोलि प्रधानमन्त्री हुँदाखेरि तिमी 3 करोडको हो कि होइन? म यही प्रश्न त शेरबहादुरलाई भन्थेँ, ओलीलाई भन्थेँ, प्रचण्डलाई, मैले सबै प्रधानमन्त्रीलाई भनेको, ए बाबा 3 करोडको चाहिँ प्रधानमन्त्री भइदिनुहोस् न, आफ्नै कार्यकर्ताको आफ्नै पार्टीको मात्रै तपाईँहरू प्राइम मिनिस्टर हुनुहुन्छ, कसरी देश चल्छ? म त प्रधानमन्त्रीहरूसँग कुरा गरेको मान्छे भएको हुनाले त्यसको पिर मलाई थाहा छ, त्यसैले त म बोल्दैछु।
हजुर।
मलाई त्यो अनुभव नहुँदो हो त म बालेनलाई किन यो चिज भन्थेँ, यो बुढो मलाई सिकाउने भन्लान् भने पनि मलाई त के फरक पर्दैन हो कि। तर के छ भने मैले एउटा आफूले सल्लाह दिएको हो, मान्नु नमान्नु त उसैको, यो देशै सिद्धिने। अब युक्रेन अब बनेर बन्छ, फेरि बन्छ, गाजा बनेर बन्छ। अहिले 3000वटा बिल्डिङ सिद्ध्याइदिएको छ इरानको, त्यसलाई त बनाउन त 3 वर्ष लाग्छ होला नि। हाम्रो अस्ति जलाएको सिंहदरबार 6 महिना भयो, टालटुल पनि गरेको छैन होइन।
अब त्यस्ता अस्त्र मिसाइल खसाएको ठाउँमा त त्यसको असर त फेरि निकै लामो हुन्छ।
होइन, त्यही त म भन्दैछु त, त्यो चिज नगर। यसपालि मौका दिएको छ, यस्तो चिज राष्ट्रको उसमा इतिहासमा विरल आउने चिज हो, चेन्ज गर्ने ठाउँमा आज एउटा हामीलाई यो जुन चाइना, भारत, अमेरिकाको जुन प्रेसर छ त्यसबाट मुक्त नभइकन हामी नेपाली भएर त बाँच्दैनौँ होला नि त। हामी त नेपाली भएर बाँच्नु पर्यो नि त। अमेरिकाको गुलाम भएर जसरी भारत 300 वर्ष अङ्ग्रेजहरूको गुलाम भयो, अब हामी एउटा बेग्लै किसिमको गुलामीमा त बस्नु, हामी त त्यो त हुनु त भएन नि त, कोलोनी भएर त बस्नु त भएन नि त। त्यो पो भने त मैले त सल्लाह दिएको हो। अब म अहिले यिनीहरूलाई किन गाली दिउँ, अघि उनीहरूले गरेकै छैन। अब गरेनन् भनेदेखि भोलि गएर मलाई पनि शङ्का लाग्यो भनेदेखि तपाईँहरूलाई रिक्वेस्ट गर्छु आउनुहोस्। म त बोल्ने काम बाहेक अरू के छ र मैले गरिदिने भन्नुहोस् त।
राष्ट्रको हितमा काम गरे भने त्यो अनुसारको चाहिने परिणामहरू आउँछ, नभए बडो अप्ठ्यारो स्थिति यहाँ सृजना हुन्छ।
होइन, सबैको विश्वास लिएपछि त अनि बालेन त सबैभन्दा बलियो भयो कि भएन? अनि ट्रम्पसँग पनि आँखा जुधाएर गर्ने कुरा गर्न सक्ने भयो। मलाई त जनताले मान्दैन भनेपछि आएर कि त बम पड्काउनु पर्यो, त्यो भारत र चाइनाले दिँदैन। हामीलाई त्यो फाइदा छ, हामी इरान होइन, युक्रेन होइन, गाजा होइन, हामीलाई यहाँ अमेरिका आयो भनेदेखि तिनीहरूको प्लेन रोक्ने काम भारत र चाइना दुइटैले गर्छ। यहाँ मान्छे भारत ट्रम्पसँग मिलेको छ भन्छ, भारत ट्रम्पसँग मिलेको होइन नि, उसको आफ्नो व्यवहार पर्छ गर्छ नि।
मोदी त देखियो, मोदी त ट्रम्पको पुच्छर समातेर बैतनी तर्न लाग्यो। अब
त्यही चिज गलत छ तपाईँहरूको, त्यही चिज गलत छ। के छ भन्नुहुन्छ भने मोदीलाई समातेन भने उसले दबाएर, ऊ गुन्डा त के गर्छ, दबाएर हकारेर डर देखाएर काम गराउँछ नि। गुन्डाको त पहिलो कामै त्यो, तपाईँलाई सम्झाएर फकाएर त भलाद्मी मान्छेले मात्रै गर्छ नि। ट्रम्प त गुन्डा हो नि त यो दुनियाँको अहिलेको त
होइन, इन्डियाले मोदीले कम्तीमा इरानमाथि एउटा स्वतन्त्र राष्ट्रमाथि त्यसरी चाहिने सिधा हमला गर्नु, मार्नु भनेको त्यो मानवता विरोधी हो, मानव अधिकार विरोधी हो, त्यो गलत कार्य हो भनेर भन्न सक्यो त मोदीले?
होइन। तपाईँले के मोदीले के गरेको छ तपाईँले अहिले बुझ्नु भएकै छैन प्रदीप भाइ।
मोदीको चाहिँ कति अनुमान हो क्या तपाईँ?
म हनुमान होइन, उसले गरेको कामको म तपाईँलाई व्याख्या गरिदिँदैछु। त्यहाँ सिया र सुन्नी छन्, कुरा बुझ्नुभयो। अहिले त्यहाँ इरानले साउदी अरेबियासँग के को उसलाई झगडा छ र उसले त्यहाँ बमिङ गर्नुपर्ने, उसले अमेरिकन बेसलाई गर्नु ठिक छ, तर रिफाइनरीहरू, तेलको रिफाइनरीहरूलाई किन गरेको? त्यो त साउदी अरेबियाको सम्पत्ति हो नि। 5 स्टार होटलमा किन गरेको? त्यो किन गरेको भनेदेखि त्यहाँ एउटा लडाइँ सुरु होस्, एक्लै त उसले नसक्ने भयो, त्यसलाई रोकेको छ मोदीले। तपाईँले सम्झाएछ ट्रम्पलाई मोदीको जरुरत छ नि, मोदीलाई ट्रम्पको जरुरत छैन। अहिले मोदीलाई चिडायो भनेदेखि मोदी एसियामा त उसको त पकडै छैन नि,
अवस्था त कस्तो देखिन्छ भने यदि मोदीले ट्रम्पलाई चिड्यायो, अमेरिकाले भनेको मानेन भने बङ्गलादेशको स्थिति इन्डियाको हुने देखिन्छ।
त्यो असम्भव। धेरै कोसिस गरिसक्यो, धेरै गर्यो।
त्यही सत्ता जोगाउन अहिले मोदीले कति चाकडी गरिराखेका छन् ट्रम्पको
सुन्नुहोस् न तपाईँहरू, होइन होइन, यो असम्भव चिज तपाईँ भन्दै हुनुहुन्छ, जुन चिज हुँदै होइन। होइन होइन, यहाँ के छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले यहाँ भोट ब्याङ्क आफ्नो बनाउनको लागि एन्टी इन्डियन, त्यतिखेर इन्डियन थियो, भारत विरोधी सेन्टिमेन्ट क्रिएट गरेको छ।
व्यवहारमै देखिएको छ।
हेर्नु, अहिले ट्रम्पले मोदीलाई साथी भन्छ, तर त्यो दुईपल्ट 2014मा, 2014को पहिलो चुनावमा बीजेपीको आफ्नै एक्लै बहुमत थियो।
हामी कार्यक्रमको लगभग अन्त्य छौँ, यो लामो हुन्छ।
म त्यही मलाई बोल्न दिनु, मलाई एक होइन होइन एक मिनट, ए त्यसले एक मिनट, तपाईँले मलाई मोदीको चम्चा भन्नुभएको हुनाले जवाब दिएको।
यो इन्डियाको सन्दर्भमा त
दोस्रो चुनावमा 19को चुनावमा झन् ठुलो आयो। अब मोदी आफ्नो कन्ट्रोलभन्दा बाहिर भनेपछि सबै लागेर ट्रम्प शुद्ध लागेर 24को चुनावमा उसलाई 240मा झार्यो, त्योभन्दा तल झार्ने थियो नि, सकेन नि त। हेर्नुहोस्, त्यही पनि उसले शासन चलाइराखेको छ। अहिले तपाईँहरूले जुन चिज भनिराख्नु भएको छ, अहिले यहाँ अमेरिका आएर यहाँ चाइना विरुद्ध क्रियाकलाप कुनै पनि एक्टिभिटिज गर्नको लागि रोक्यो भने चाइना र भारत दुइटैले मिलेर रोक्छ, त्यो चाहिँ मलाई विश्वास छ।
त्यो पनि भ्रम जस्तो देखियो।
त्यो तपाईँहरूलाई भ्रम हो, किनभने तपाईँहरू आँखा चिम्लेर होइन, त्यो त्यसैले त यहाँ राजनीति
अब त मोदी ट्रम्पको चम्चा देखियो, इतिहासले पनि बताउँछ। फेरि नेपालमा जुन खालका चाहिँ यो विध्वंसक घटना भयो, इन्डिया र अमेरिका मिलेरै गरे नि, त्यो त अब तथ्य कुरा त लुकाउन मिल्दैन।
यिनीहरू तपाईँहरू गलत हुनुहुन्छ क्या। यसको चाहिँ अब कुरा गरौँ भनेदेखि घन्टौँ जान्छ तपाईँहरूलाई।
माओवादी द्वन्द्वकाल के हो त नि?
को
इन्डियाले पुष्पकमलहरूलाई संरक्षण गरे होइन, वासस्थान दिया होइन, त्यहाँ लडाएर चाहिँ नेपालमा लडाएको होइन।
हो इन्डियाले, भारतले होइन। 14 पछि 2014 पछि आएको यो भारतको सरकार, त्योभन्दा पहिले इन्डियन सरकार हो, क्रिस्चियनको सरकार हो, सोनिया गान्धीको सरकार थियो। अहिले सोनिया गान्धीको सरकार छ। त्यही सोनिया गान्धीले अमेरिकनहरूसँग लागेर अहिले यहाँ भारतको सरकारलाई, मोदीलाई अस्थिर बनाउनको लागि यो चिजमा जुन त्यहाँका विपक्षी दल छन् तिनीहरूले साथ दिएको छ। र म भन्दैछु त, मलाई यो चुनावमा डर के थियो भनेदेखि हिन्दू मुसलमान के अरे दङ्गा हुन्छ भन्ने मलाई डर थियो, तर त्यो अमेरिकाको कारण रोकिएको हुनाले विपक्षी दलले नरोकेको हो, नभए सुरु त कोसिस त गरेको थियो नि गौरमा। त यी सबै चिजमा नजाउँ, यसले हामीलाई कहीँ पुर्याउँदैन। यो आउने सरकारलाई त्यसमा केन्द्रबिन्दु भएर बसौँ। यसले विदेशी, कुनै पनि विदेशी शक्ति, न चाइना न भारत न अमेरिका को आधारले यहाँ शासन गर्ने होइन। त्यसैले सर्वपक्षीय भेला बोलाएर नेपालीहरूको विश्वास जितेर शासन गर, तिमीहरूमाथि शङ्काको घेरा छ भनेर भन्न खोजेको त्यो पो त। मैले के नराम्रो भनेको छु? मैले भारतको मोदीको चाकरी गर भनेको छैन, सीको चाकरी गर भनेको छैन। कुनै एउटालाई खुसी पार्दाखेरि अर्को नरिसाओस् र यहाँ हामीमाथि चाहिँ विपद नआओस् भन्न खोजेको मात्रै हो नि त। त्यसको लागि हामी इन्डिपेन्डेन्ट, हामीलाई न अमेरिकाको सहयोग चाहिन्छ, न भारतको, न उसको चाहिँ पूर्ण सहयोग चाहिन्छ। हामी आफै सक्षम छौँ, त्यो हामीले नबुझेको मात्रै हो। त्यो सक्षमता कहिले आउँछ भने बालेन प्रधानमन्त्री भएको पहिलो काम उसले यहाँ सर्वपक्षीय भनेको त नेपालीको मिटिङ हो नि, त्यसमा के इन्डियन आउँछ? इन्डियनको पक्षधर आउला, तर त्यहाँ राष्ट्रिय पक्षधर पनि त हुन्छ होला नि, ती बहस हुन्छ होला नि त।
हस्, अब हेरौँ प्रधानमन्त्री बनिसकेपछि, सरकार बनिसकेपछि कस्तो कदम चाल्लान्, त्यसले पुष्टि गर्दै जाला। आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।